بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, सबै किसिमको प्रशंसा र गुणगान सर्वशक्तिमान अल्लाह महानको लागि नै हो, जो ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, सृष्टा हुनुहुन्छ, जन्मदाता र अन्यदाता र रचयिता हुनुहुन्छ। त्यसपश्चात अल्लाहका दया र कृपा र शान्ति होस् सम्पूर्ण सन्देशवाहकहरूमाथि, खास गरी अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका साथीहरू र उहाँका अनुयायीहरूमाथि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह इस्रा को आयत नम्बर 31 देखि 39 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुरालाई अन्य साथीहरू समक्ष सेयर गरी अल्लाह महानका यी शुभ सन्देशहरूलाई नेपाली बोल्ने भाषी साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछौँ, ताकि यो स्पष्ट कुराहरू सम्पूर्ण नेपाली भाषीहरूको साथमा पुगोस् र उनीहरूको सामनेमा अल्लाहका विधान, अल्लाह तालाका जो पवित्र ग्रन्थ कुरान छ त्यसका शिक्षा पुगोस् र उनीहरूले पनि थाहा पाओस् कि अल्लाह महानले हामीहरूलाई किन र कुन कुराले गर्दा सृष्टि गर्नुभएको छ, हाम्रो सृष्टिको उद्देश्य के हो र हामी के गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आजका जो श्लोकहरू छन् त्यो चाहिँ अति नै महत्त्वपूर्ण र एक सुखी परिवार, एक शान्त परिवार र एक शान्त समाज, एक शान्त देश, एक शान्तिपूर्ण समाज निर्माणको लागि, एक शान्तिपूर्ण परिवारको निर्माणको लागि, एक शान्तिपूर्ण राष्ट्र र देश र समाजमा सहयोग पुर्याउने अति नै महत्त्वपूर्ण श्लोकहरू छन्। यदि मान्छेहरूले यी श्लोकहरूलाई आफ्नो जीवनमा, आफ्नो राष्ट्रमा, आफ्नो समाजमा, आफ्नो घर परिवारमा, आफ्नो देशमा लागू गर्यो भने त याद राख्नुहोला कि हाम्रो समाजबाट, हाम्रो राष्ट्रबाट, हाम्रो घर परिवारबाट सबै किसिमको बुराइहरू जो छ, तुच्छ कर्महरू जो छ, तुच्छताहरू छ, त्यसलाई निर्मूल पार्न सक्छौँ। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। वला तक़तुलू औलादकुम खश्यत इमलाक नहनु नरज़ुकुहुम व इय्याकुम इन्न क़त्लहुम कान खितअन कबीरा। र आफ्ना सन्तानहरूलाई विपन्नताको डरले नमारा, किनभने उनीहरूलाई र तिमीलाई हामीले नै जीविका प्रदान गर्दछौँ। यसमा कुनै सन्देह छैन कि यिनीहरूलाई मार्नु गम्भीर अर्थात् महापाप हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह महानले के भन्दै हुनुहुन्छ कि आफ्नो सन्तानलाई विपन्नताको कारणले, गरिबीको कारणले नमार्नु, त्यसको हत्या नगर्नु। किन? किनकि म नै उनीहरूलाई पनि र तपाईलाई पनि जीविका प्रदान गर्ने गर्छौँ। दुवैजनाको जीविका प्रदान गर्ने काम कसको हो? अल्लाह महानको हो।
हामी त मात्र एक द्वार हौं, हामी एक मात्र बाटो हौं, जसले गर्दा हामीले यो बुझेका छौं। त्यो पनि चाहिँ हाम्रो अनभिज्ञताले गर्दा हो। हाम्रो समाजमा जो मान्छेहरूले शिक्षाको नाममा, उच्च शिक्षाको नाममा, सुखी जीवनको नाममा जो एक किसिमको विकृति फैलाइएको छ कि सानो परिवार, सुखी परिवार, परिवार नियोजन र यो प्रकारको अनेकौं किसिमको जो चमक दमकवाला जो नाराहरू छन्, त्यो नाराबाट प्रभावित भएर हामीले परिवार नियोजन गरेर आफ्नो बच्चाहरूको हत्या गरिदिन्छौँ। कतिपय मान्छेहरू छन् जो आफ्नो बाबुहरूलाई आमाको कोखमा नै हत्या गरिदिन्छन्। कतिपय मान्छेहरू छन् जो सुखी परिवार बनाउनका लागि आफ्नो छोरा छोरीको जीवित नै फालिदिन्छन्, कति भुरुमको अन्दर नै हत्या गरिदिन्छन्, त कतिले अपरेसन गराइहाल्छन्। कतिपय मान्छेले धन सम्पत्ति र शिक्षाको प्राप्तिको लागि कतिपय पुरुषहरूले आफ्नो परिवारको दुई बच्चा भएपछि अपरेसन गराइदिन्छन्। कतिपय आइमाईहरूले आफ्नो सुन्दरता बाँकी रहोस् र बाँकी राख्नका लागि, सधैँ युवती देखाउनुका लागि के गर्छन्, परिवार नियोजन गराइहाल्छन्। र यो प्रकारले मान्छेहरूले आफ्नो सन्तानहरूलाई हत्या गरिराखेका छन्, जो कि चाहिँ महापाप हो। अल्लाह महानको भनाइमाथि तपाईहरू पटक पटक विचार गर्नुहोला र हामी यस संसारबाट र हामी यो अल्लाहको जो शिक्षा र तालिम छ त्यसबाट कता गइरहेका छौँ त्यसमाथि विचार गर्नुहोला। फेरि सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। अल्लाह महान कति दयावान हुनुहुन्छ, अल्लाह महान कति मायालु हुनुहुन्छ, हामी यो कुराबाट अन्दाजा लगाउन सक्छौँ। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ, वला तक्तुलु औलादकुम खशियत इमलाक नहनु नरजुकुहुम व इयाकुम इन्न कत्लहुम कान खितअन कबीरा। र आफ्ना सन्तानलाई विपन्नताको डरले नमार र आफ्ना सन्तानहरूलाई विपन्नताको डरले नमार, किनभने उनीहरूलाई र तिमीलाई हामीले नै जीविका प्रदान गर्दछौँ। यो कुरा याद राख्नुहोला, किनभने उनीहरूलाई र तिमीलाई हामीले नै जीविका प्रदान गर्दछौँ। यसमा कुनै सन्देह छैन कि यिनीहरूलाई मार्नु महापाप हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई आफै विचार गर्नु, यो कस्तो खालको दुष्टता छ, यो कस्तो खालको निर्ममता छ, यो कस्तो खालको कठोर दिल भइसकेको छ मान्छेहरूको कि मान्छेहरूले आफ्नै सन्तानहरूलाई आमाको गर्भाशयमा नै मारिदिन्छ वा आफ्नो घर परिवारलाई सुखी बनाउनका लागि आफ्नो परिवारलाई सानो भए गर्न प्रयास गर्छ, आफ्नै परिवारको हत्या गरेर। कति दुःखद कुरा छ। अल्लाह महानले हामीहरूलाई शुद्ध बुद्धि प्रदान गरून्। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यसमाथि ध्यान दिनुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी सबै कुराहरू चाहिँ समाज कल्याणमा सहयोग पुर्याउनका लागि अति नै महत्त्वपूर्ण कुराहरू रहेको छ। त सुन्नुहोला। वला तक़रबु ज़िना इन्नहु कान फाहिशा वला तक़रबु ज़िना इन्नहु कान फाहिशा वसा सबीला। खबरदार, भय विचारित फेरि सुन्नुहोला, खबरदार खबरदार व्यभिचारितातिर कदापि नलाग, खबरदार व्यभिचारितातिर कदापि नलाग, किनभने त्यो ठुलो निर्लज्जता र धेरै नराम्रो बाटो हो। खबरदार व्यभिचारितातिर कदापि नलाग, किनभने त्यो ठुलो निर्लज्जता र धेरै नराम्रो बाटो हो। तपाईहरू विचार गर्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ कि व्यभिचारितातिर, बलात्कारतिर नलाग, त्यसको नजिक पनि नजाऊ। अर्थात् जुन कुराले मान्छेहरू भय विचारका शिकार हुन्छन्, जुन कुराले बलात्कृत हुन्छन्, जुन कुराले मान्छे बलात्कारको नजिक जान्छन्, त्यो सबै कुराहरूको नजिकमा नजाऊ। जब त्यो सब कुराहरूलाई नअपनाउनु भनिएको छ, त्यो सब कुराहरूबाट टाढा नै बस्नु भन्नुभएको छ, त तपाईँ यही कुराबाट अन्दाजा लगाउनु कि भय विचार कति ठुलो अपराध हो। र यस संसारमा हाम्रो समाजमा जो बलात्कार, हत्या र एक अर्काको बुढी लिएर भाग्ने कुराहरू र सासाना उमेरमा नै हामीहरूले जहिले पनि सुन्छौँ कि केटीहरू केटाहरूको साथमा भाग्छन्, प्रेम विवाह गर्छन्, आफ्नो घर परिवारलाई त्यागेर प्रेमीको साथमा, प्रेमिकाको साथमा भाग्छन्। यो सबैको कारण के हो? यो हाम्रो समाजमा जो पश्चिमी देशलाई हेरेर जो अनेकौं किसिमका विकृतिहरू फैलिएका छन्, त्यसले गर्दा यो सबै कुराहरू भइरहेको छन्। आज तपाईहरू हेर्नुहोस् र हामीहरूमध्ये सबै कुरा यो कुरा स्पष्ट छ कि हामीले हेर्छन् कि हाम्रो दिदीबहिनीहरूले र हामीहरूमध्येका कतिपय बेगैरत, लाज नभएको, लाज पचाएका मान्छेहरू, निर्लज्ज मान्छेहरूले के गर्छन्, आफ्नै श्रीमतीलाई लिएर, आफ्नै छोरीलाई लिएर अनेकौं किसिमका यस्तो कुराहरूमा सहभागिता जनाउँछन्, जसबाट चाहिँ निर्लज्जता फैलिन्छन्, जसबाट चाहिँ मानिसको जीवनमा भय विचारको सोच पैदा हुन्छन्। र यो सबै कुराहरू मान्छेहरूले फेसनको नाममा गरिरहेको छ, मोडलको नाममा गरिरहेको छ, नाम कमाउनको नाममा गरिरहेको छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जो घर परिवारमा जो हाम्री दिदीबहिनीहरू हुनुहुन्छन्, मेरी जो वा हाम्री जो श्रीमती हुनुहुन्छन्, आमा हुनुहुन्छन्, छोरीहरू हुनुहुन्छन्, त्यो सबै को हुन्? त्यो एक हाम्रो इज्जत र सम्मानको कुरा हो। त्यसलाई इज्जत दिनुपर्छ, त्यसलाई सम्मान दिनुपर्छ र त्यसलाई त्यो सबै कुराहरूबाट जोगाउनुपर्छ जो उनीहरूको लागि नराम्रो बाटोमा लगाउने द्वार हुन सक्छ। हामीहरूमध्ये कतिपय मान्छेहरू छन् यस्ता जो आफ्नो छोरी, जो छोरी चाहिँ बालिग भइसकेकी छन्, कतिपय मान्छेहरू छन् जो आफ्नो श्रीमतीको फोटोहरू फेसबुकमा अपलोड गर्छन्, त युट्युबमा अपलोड गर्छन्, त टिकटकमा अपलोड गर्छन्। अनेकौं किसिम अनेकौं तरिकाले हामीले के गरिरहेका छन्, यस समाजलाई भयविचारतिर वा भयविचारको नर्कमा हामीले डाल्न खोजेका छन्। सुन्नु होला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, वला तक़रबु ज़िना इन्नहु कान फाहिशतन वसाअ सबीला। खबरदार भयविचारतिर कदापि नलागा, किनभने त्यो ठुलो निर्लज्जता र धेरै नराम्रो बाटो हो। त्यसपछि अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यो माथि ध्यान दिनुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हाम्रो समाजमा जो अनेकौं किसिमको विकृति फैलेका छन् उसको मेन कारण चाहिँ के हो कि हामी अल्लाहका जो सन्देश छन् त्यसबाट हामी टाढा भएका छन्। सुनौ अल्लाह महानले के भन्दै हुनुहुन्छ, वला तक़तुलुन النفس التي حرم الله إلا بالحق ومن قتل مظلوما فقد جعلنا لوليه سلطانا فلا يسرف في القتل إنه كان منصورا। र जुन प्राणीलाई मार्नु अल्लाहले निषेध गरेको छ, ध्यान दिनु होला अल्लाहले के भन्दै हुनुहुन्छ, र जुन प्राणीलाई मार्नु अल्लाहले निषेध गरेको छ त्यसलाई न्याय उचित कारण बिना नमार। र जुन मानिस अत्याचारले मारिएको छ हामीले त्यसको वारिसलाई बराबरका बदला लिन इख्तियार दिएका छौँ। तसर्थ उसलाई आवश्यक छ कि हत्याका बदलामा सीमा उल्लङ्घन नगरोस्, किनभने त्यो भएमा उसलाई सहायता प्राप्त हुनेछ। कुरा प्रष्ट छ। हत्या हाम्रो समाजमा चाहिँ के छ अहिले एकदम सरल कुरो हो। मान्छेहरूले जब जहिले जसलाई चाहन्छ हत्या गरिदिन्छ। अहिले जो मैले अगाडिको आयत पढेको कि कतिपय मान्छेहरूले भय विचारले गर्दा पनि एक अर्काको हत्या गरिदिन्छन्। यो हत्या गर्नुको या संसार या समाजमा या राष्ट्रमा या कुनै पनि देशमा हत्याको जो रोग, हत्या गर्ने जो रोग फैलिन्छ त्यो पनि चाहिँ के छ, उसको कारण पनि माथिको कारण मध्ये एक हो। तापनि यदि कसैले कसैको हत्या गरेको छ भनेर त हत्यारालाई के गर्नुपर्छ? हत्यारालाई हत्या गरिएका मान्छेको बदलामा हत्या गर्नुपर्छ। यस्तो गरेपछि के हुन्छ? समाजमा न्याय हुन्छ, समाजमा शान्ति हुन्छ र देश र राष्ट्रमा शान्ति कायम हुन्छ। देशवासीमा सुख फैलिन्छन्, शान्ति फैलिन्छन्। तर यदि मान्छेले यस्तो गरेन भने फेरि के हुन्छ? अशान्ति हुन्छ, अराजकता फैलिन्छ। जस्तो हाम्रो देश नेपालमा अहिले भइरहेको छन्, हामीले हेरिरहेका छन् कि हत्यारा हत्या गरेर त्यतिकै घुमिराखेको हुन्छन्। अनि उसको कारण चाहिँ के छ कि हत्यारालाई छाया दिने, हत्यारालाई सहयोग पुर्याउने, हत्यारालाई सहारा दिने हाम्रा समाजमा केही यस्ता तत्त्वहरू छन् जो आफ्नो पद र कुर्सीलाई बचाउनका लागि यस्तो गर्ने हत्याराहरूलाई पालेका छन् र तिनीहरूलाई आवश्यकता परेमा प्रयोग गर्छन्, युज गर्छन्। आफ्नो स्वार्थको लागि समाजमा एक किसिमको आतंक फैलाएर देशवासीलाई समाजमा अनेकौं किसिमको डर र हरास फैलाइरहेका हुन्छन्। अल्लाहले के भन्यो कि बिना पापको, बिना कारण, बिना गल्तीको कसैको हत्या नगर्नु। यदि कुनै किसिमको केही उसले गल्ती गरेको छ, त्यो गल्तीले गर्दा यदि उसलाई हत्या गर्ने न्याय अदालत, न्यायालय अदालतले यदि फैसला गर्छन् कि उयो त्यसलाई त्यसको बदलामा हत्या गर्नुपर्छ भनेर, त त्यो छुट्टै कुरा छ। जस्तै कि शादीशुदा मान्छेहरू छन्, यानि विवाहित केटाकेटी छन्, केटी पनि चाहिँ के छ रे विवाहित छ, केटा पनि विवाहित छ, दुवैले आपसमा भय विचारका शिकार भएका छन्, बलात्कार गरेका छन्, जिना गरेका छन्। भय विचारता त्यो दुवैको बीचमा प्रमाणित भइसकेका छन्। त्यस्तो अवस्थामा त्यसलाई तलवारको एक वारले उसको गर्दन उडाउनु मिल्छ। र त्यो पनि चाहिँ फैसला गर्ने काम कसको हो? अदालतको हो, मान्छेको होइन। अदालतको काम हो कि यस्तो काम गर्ने मान्छेलाई के गरिदियोस्? हत्या गरिदियोस्, त्यसको गर्दन काटिदियोस्, र त्यो पनि समाजको बीचमा, ताकि अरू मान्छेहरूको लागि पाठ होस्। त्यस्तै चाहिँ के छ, कसैले कसैको हत्या गरेको छ भनेर त उसको बदलेमा उसलाई पनि अर्थात् हतियारालाई पनि हत्या गर्नुपर्छ। र यो काम पनि कसले गर्छ? अदालतले गर्छ, न्यायालयले गर्छ। हत्या गरिएका जो मान्छेहरू, हत्या गरिएका मान्छेका जो वारिसहरू छन् तिनीहरूले होइन, तिनीहरूले यो काम गर्ने होइनन्, बरु त्यसको फैसला कसले गर्छ? न्यायालयले गर्छ। र न्यायालयको आदेशको पालना त्यो एरियामा जो कानुन नाफिज गर्ने, लागू गर्ने व्यक्तिहरू छन् तिनीहरूले गर्छन्। त अल्लाह महानले त्यही कुरातिर इसारा गर्नुभएको छ। अब हत्या गरेपछि यस्तो छैनन् कि हतियाराको साथ साथमा उसको घर परिवारको दुई चार जनालाई पनि हत्या गरिदियोस्, होइन। त्यस्तो गर्यो भने फेरि त्यसमाथि अत्याचार हुन्छन्। त्यसले अल्लाह महानले भनेको छ, वमन कुतिल मज़लूमन फक़द जअलना लिवलियिहि सुल्ताना फला युसरिफ फिल क़त्ल, फला युसरिफ फिल क़त्ल। अल्लाह महानले के भन्दै हुनुहुन्छ कि जुन मानिस अत्याचारले मारिएको छ हामीले त्यसको वारिसलाई बराबरका बदला लिन इख्तियार दिएका छौँ। तसर्थ उसलाई आवश्यक छ कि हत्याको बदलामा सीमा उल्लङ्घन नगरोस्। फला युसरिफ फिल कत्ल, सीमा उल्लङ्घन नगरोस्, किनभने त्यसो भएमा उसलाई सहायता प्राप्त हुनेछ। त सीमा उल्लङ्घन गर्नु पर्दैनन्, जति उसले गरेको छन् त्यही हिसाबले गर्नुपर्छन्। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू ध्यानपूर्वक सुन्नुहोला। यो चाहिँ अनाथहरूको बारेमा छ र अनाथहरू हाम्रो समाजमा कसरी र कुन तरिकाले जीवन बिताइरहेका छन् र मान्छेहरूले उनीहरूको साथमा कस्तो खालका व्यवहार गर्छन् त्यो सबै कुरा हामीहरूमाथि प्रश्न छन्। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ, वला तक़रबू माल अल-यतीम इल्ला बिल्लती हिय अहसन हत्ता यब्लुग अशुद्दहु व औफू बिल अहद इन्नल अहद कान मसऊला। र अनाथको मालको नजिक पनि नजानु, तर यस्तो तरिकाले जुन उसको हकमा धेरै राम्रो होस्, यहाँसम्म कि उसले उमेरको परिपक्वता हासिल गरिसकोस् र वचन पूरा गर, किनभने वाचाको बारेमा अवश्य सोधपुछ हुनेछ। यो कुरा प्रश्न छ, त्यसलाई चाहिँ धेरै प्रश्न पर्दैन। जो कुरा प्रश्न छ त्यसलाई म प्रश्न आउँदैन, किनकि कुरा लामो भएपछि सबै साथीहरूलाई पनि गाह्रो हुन्छ। वअौफुल कैल इज़ा किल्तुम वज़िनू बिलक़िस्तासिल मुस्तक़ीम ज़ालिक खैरुन व अहसनु तावीला। र जब नापेर दिन्छौ त माप पुरा भरिदियो र तराजु सिधा राखेर जोख्ने गर, यो अत्यन्त राम्रो कुरा हो र परिणामको दृष्टिले पनि धेरै राम्रो छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू विचार गर्नुहोला, फेरि सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। وأوفوا الكيل إذا كلتم وزنوا بالقسطاس المستقيم ذلك خير व अहसनु तअवीला। र जब नापेर दिन्छौ त माप पुरा भरिदियो र तराजु सीधा राखेर जोख्ने गर, जो र तराजु सीधा राखेर जोख्ने गर, यो अत्यन्तै राम्रो कुरा हो र परिणामको दृष्टिले पनि धेरै राम्रो छ। वला तक्फु मा लैस लक बिहि इल्म इन्न السمع والبصر والفؤاد कुल्लु उलाइका कान अन्हु मसऊला। जुन कुरोको तिमीलाई ज्ञान छैन, सुन्नुहोला के भन्दै हुनुहुन्छ अल्लाह महानले, वला तक्फु मा लैस लक बिहि इल्म, जुन कुरोको तिमीलाई ज्ञान छैन त्यसको पछि नपर्नु। जुन कुराको तिमीलाई ज्ञानै छैनन् त्यसको पछि नपर्नु। किन? इन्न السمع والبصر والفؤاد कुल्लु उलाइका कान अन्हु मसऊला। किनभने कान र आँख र हृदय यी सबैसित अवश्य सोधपुछ हुनेछ। जुन कुरोको तिमीलाई ज्ञानै छैन त्यसको पछि नपर्नु। जुन कुरोको तिमीलाई ज्ञानै छैन त्यसको पछि नपर्नु, किनभने कान र आँखा र हृदय यी सबैसित अवश्य सोधपुछ हुनेछ। यस संसारिक जीवनमा हामीहरूमध्ये धेरै मान्छेहरू यस्ता छन् जो यस्तो कुराको पछाडिमा पर्छन् जुन कुराको बारेमा कुनै ज्ञान छैन र आफूलाई ज्ञानी बन्ने प्रयास गर्छन् र समाजमा विकृति फैलाएर समाजमा अशान्ति फैलाउने प्रयास गर्छन्। अल्लाह महानले भन्दै हुन्छ त्यसो नगर्नु, जुन कुराको ज्ञान छैन त्यसको बारेमा बहस नै गर्नु, त्यसको टोमा नपर्नु, त्यसको पछाडि नपर्नु, त्यसको पछाडि नलाग्नु, किनकि महाप्रलयको दिनमा यो सबै कुराहरूको बारेमा सवाल हुनेछन्, सोधपुछ हुनेछन्। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ यो कुरा पनि याद राख्नु होला। यस संसारमा धेरै मान्छेहरू छन् जो यो रोगमा छ, यो ग्रस्त छन्। यो रोगमा चाहिँ के छ, यो रोगग्रस्त छन्। त यो रोगको हामीले कसरी इलाज गर्न सक्छौँ? यस्तो खालका रोगीहरूलाई हामीले कुन तरिकाले इलाज गर्न सक्छौँ? स्वयंमा यदि छ भनेर त त्यो रोगलाई कसरी हामीले आफूबाट निर्मूल पार्न सक्छौँ भनेर त्यसमाथि ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ ध्यान दिनु। वला तमशि फिल अर्दि मरहा वला तमशि फिल अर्दि मरहन इन्नका लन तखरिकल अर्द इन्नका लन तखरिकल अर्द वलन तब्लुगल जिबाल तुला। र धरतीमा घमण्ड गरी नहिँड्नु, किनभने तिमीले धरतीलाई च्यात्न सक्दैनौ र न त अग्लो भएर पर्वतहरूका चुचुरामा पुग्न सक्छौ। घमण्ड गरेर के फाइदा? घमण्ड गरेर के हुन्छ? केही फाइदा छ? केही फाइदा छैन। त्यतातिर अल्लाह महानले इसारा गर्दै भन्नुभएको छ, वला तमशि फिल अर्दि मरहा इन्नका लन तखरिकल अर्द वलन तब्लुगल जिबाल तुला। र धरतीमा घमण्डी गरी नहिँड्नु, किनभने तिमीले धरतीलाई च्यात्न फाड्न सक्दैनौ र न त अग्लो भएर पर्वतहरूका चुचुरासम्म पुग्न सक्नेछौ। घमण्ड किन गर्छौ? के कारणले गर्छौ? यिनीहरूमध्ये के काम तपाईँले गर्न सक्छौ? सक्दैनौ। त्यसले गर्दा घमण्ड नगर्नु, घमण्ड नगर्नु। त्यो रोग हो। जो मान्छे त्यो रोगग्रस्त हुन्छ त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला। कुल्लु ज़ालिका कान सय्यउहु इन्द रब्बिका मकरूहा।
यी सबै नराम्रो कुराहरू तिम्रो पालनकर्तालाई धेरै अप्रिय छ। कुल्लु ज़ालिका कान सय्इउहु इन्द रब्बिक, सय्इउहु इन्द रब्बिक मकरूहा। यी सबै नराम्रो कुराहरू तिम्रो पालनकर्तालाई धेरै अप्रिय छ। ذلك مما أوحى إليك ربك من الحكمة ولا تجعل مع الله إلها آخر ولا تجعل مع الله إلها آخر فتلقى في جهنم ملوما مدحورا। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिनुहोला कि अल्लाह महानले के भन्दै हुनुहुन्छ। यो पनि ती समग्र मार्गदर्शनहरू मध्येका हुन्। यो पनि ती समग्र मार्गदर्शनहरू मध्येका हुन् जुन अल्लाहले बुद्धिमत्ताका साथ वही मार्फत तिमीतिर उतारेको छ र तिमीले अल्लाह तालाको साथमा अन्य कसैलाई पूजनीय नबनाउनु, किनभने यस्तो गर्नाले धिक्कृत तिरस्कृत भई नर्कमा हालिनेछौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरामा तपाईहरु समक्ष पटक पटक भन्छु कि अल्लाहको साथमा मिश्रण गर्नु, अल्लाहको साथमा शरीक गर्नु, अल्लाहको साथमा साझी ठहराउनु, अल्लाह बाहेक अन्य कुरालाई पूज्य ठान्नु महा अपराध हो। त्यसले गर्दा मान्छे लोक र परलोकमा तिरस्कृत हुनेछन् र तिरस्कृत भइरहेका छन् र महाप्रलयको दिनमा त सदा सर्वदाको लागि नर्कमा नै जानेछन्। अल्लाह महानले हामीहरूलाई अल्लाह महानले भनेका शुभ कार्यहरू, शुभ कुराहरूमाथि अमल गर्ने, कार्यान्वयन हुने र त्यसलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लिमन कसीरा। यदि कुनै किसिमको केही प्रश्न छ, कुनै साथी केही कुरा बुझ्न सक्नु भएको छैनन् त अवश्य नै सम्पर्क गर्नुहोला। अल्लाह तालाले मलाई जो ज्ञान दिएको छ त्यसको प्रकाशमा अवश्य नै म तपाईहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। अल्लाह महानले मलाई अधिक भन्दा अधिक ज्ञान प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लिमन कसीरा।